नमस्ते, म डाक्टर जगतजीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। आज म हजुरहरूलाई धेरैजना आमा बुवाको प्रश्न आइरहेको हुन्छ, बालबालिकाहरूलाई हुने क्षयरोगको बारेमा एउटा प्रश्न साथीले गरिरहनु भएको थियो। घरमा कुनै ठुलो मान्छेलाई, घरभित्र बसिरहेको कुनै ठुलो मान्छेलाई टिबी भयो भने, क्षयरोग भयो भने बच्चालाई के गर्ने त भन्ने कुराको उत्तर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। ठुलो मान्छेलाई उपचार गर्नु सँगसँगै हामीले सानो बच्चालाई पनि टिबी छ कि छैन भनेर जाँच गर्नुपर्ने हुन्छ। सानो बालबालिकामा टिबी भयो भने अलिक गाह्रो धेरै गर्ने भएको हुनाले पहिला हामीले सानो बाबु नानीमा टिबीको बिमारी छ कि छैन भनेर जाँच गर्छौँ। बिमारी छ कि छैन भनेर जाँच कसरी गर्ने भन्दा सिम्टम स्क्रिन हामी केही सोध्छौँ है, 3-4 वटा सिम्टम सोध्छौँ, ज्वरोको, खोकीको, वेट लस, दुब्लाएको, हैन, यस्तो कुराहरू सोध्छौँ। त्यसपछि हामीहरूले जाँच गरेर हेर्छौँ है, गाँठागुँठी छन् कि, छातीमा केही छ कि भनेर हेर्छौँ र हामीलाई त्यस्तो लाग्यो भने एउटा छातीको एक्सरे पनि गरेर हेर्छौँ। त्यसपछि केही बच्चाहरूमा हामीले टिबीको लागि स्याम्पल लिन्छौँ। आजकल बालबालिकाको दिशाको स्याम्पलबाट टिबीको जाँच हुन्छ, त्यसलाई स्टुल एक्सपर्ट अल्ट्रा भन्छ, त्यो गर्छौँ। यो सबै हेर्दाखेरि बालबालिकामा टिबी देखिएन, टिबी बिमारी देखिएन भने अब आउँछ टिबी इन्फेक्सन हुने सम्भावना 5 वर्षभन्दा सानो बालबालिकामा एकदमै धेरै हुन्छ। टिबी इन्फेक्सन भनेको टिबीको कीटाणु रहेको तर बिमारी भइ नसकेको अवस्थालाई भनिन्छ। ठुलो मान्छेबाट सानो बालबालिकामा टिबीको कीटाणु गयो तर इन्फेक्सन भयो तर बिमारी भइसकेको छैन, त्यसलाई भन्छ ल्याटेन्ट टिबी भन्छ, ल्याटेन्ट टिबी। त्यो टिबी कसरी थाहा हुन्छ त? अरू सबै नेगेटिभ आयो, यहाँनिर यहाँ मन्टु टेस्ट अथवा ब्लडबाट गरिने छालाको टिबी अथवा ब्लडबाट गर्ने इग्रा यो पोजिटिभ आयो भने त्यसलाई हामीले बिमारी नभएको तर कीटाणु भएको अवस्था भन्छौँ, त्यसलाई ल्याटेन्ट टिबी भनिन्छ। र अहिलेको हाम्रो नेपालको गाइडलाइन्स अनुसार, हामीले संसारको गाइडलाइन अनुसार 5 वर्षभन्दा सानो बालबालिकाहरूमा सबैलाई टिबीको ट्रिटमेन्ट दिन्छौँ। टिपिटी भन्छ, TB preventive treatment. Full treatment होइन के, त्यो भनेको प्रिभेन्टिभ ट्रिटमेन्ट अथवा प्रोफाइल्याक्सिस भनिन्छ। एकदमै खुसीको खबर छ, हाम्रो देशमा पनि हप्तामा एकचोटि खाने औषधि आइसकेको छ। यो हजुरको आइसोनियाजिड र रिफापेन्टिन भन्ने, पहिला हामीले आइसोनियाजिड र रिफाम्पिसिन दैनिक खानु पर्थ्यो 3 महिना भने, अब आइसोनियाजिड र रिफाम्पेन्टिन हप्तामा एकचोटि खाने 3 महिनासम्म खायो भने त्यो 3 महिना खाएपछि त्यसैलाई हामीले प्रोफाइल्याक्सिस अथवा टिबी प्रिभेन्टिभ ट्रिटमेन्ट भन्छौँ। यसरी हेर्दाखेरि यो एकदमै महत्त्वपूर्ण पाटो हो र यो जुन हप्तामा एकचोटि खाने औषधि आउनु एकदमै राम्रो कुरा हो। अब यो बिस्तारै सबै टिबी ट्रिटमेन्ट हुने ठाउँहरूमा उपलब्ध हुँदै जान्छ। आशा छ हजुरहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला, किनभने ठुलो मान्छेलाई त घरमा टिबी भइरहेको छ अनि बच्चालाई के गर्ने नगर्ने भन्ने कुरा धेरैलाई आइडिया हुँदैन र बच्चाहरूलाई पछि हामी भेट्छौँ, किनभने साना बालबालिकाहरूमा टिबी इन्फेक्सन बिमारीमा हुने चान्स एकदमै धेरै हुन्छ, 50% सम्म हुन्छ र चाहिँ पहिलो 2 वर्ष कन्ट्याक्ट भएको 2 वर्षमा चाहिँ बच्चालाई गाह्रो किसिमको टिबी पनि हुन सक्ने भएको हुनाले टिबी इन्फेक्सनलाई पनि उपचार गर्नुपर्छ अथवा टिबीको प्रोफाइल्याक्सिस अथवा टिबी प्रिभेन्टिभ ट्रिटमेन्ट गर्नुपर्छ भन्ने मैले इन्फर्मेसन दिन खोजेँ। हस् त, नमस्ते।